रुपन्देही 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधन र गण्डकी प्रदेश सभा मनाङ क्षेत्र नम्बर 2 का सांसद दीपक मनाङ्गेको सांसद पद रिक्त भएपछि ती दुवै क्षेत्रमा उपनिर्वाचन हुने भएको छ। रिक्त क्षेत्रहरूमा कार्तिक दोस्रो साता उपनिर्वाचन गराउने सरकारको तयारी छ। उपनिर्वाचनको चर्चा चलेसँगै रिक्त ठाउँमा कुन दलबाट कसलाई उम्मेद्वार बनाउने भन्नेमा दलहरू छलफलमा जुटिसकेका छन्। नेकपा एमाले रुपन्देही 3मा खिमलाल भट्टराईलाई उम्मेद्वार तय गरिसकेको छ। राष्ट्रिय सभाका पूर्व सदस्य समेत रहेका उनी पार्टीको पोलिट ब्युरो सदस्य हुन्। अघिल्लो आम निर्वाचनमा एमाले आफ्नो उम्मेद्वार नउठाएर राप्रपाका बोहरालाई सघाएको थियो भने यो पटक एमाले आफ्नै उम्मेद्वार उठाएर अन्य दलहरूसँग प्रतिस्पर्धा गर्ने भएको छ। यता नेपाली काङ्ग्रेसबाट भने 79को आम निर्वाचनमा बोहरासँग पराजित भएका नेता बालकृष्ण खाँडको नाम चर्चामा छ। गत निर्वाचनमा बोहरासँग 2500 भन्दा बढी मतले खाँड हार्दा बोहराले नबोलेर चुनाव जितेका थिए। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका खाँड निर्वाचनमा उम्मेद्वार बन्न मिल्छ वा मिल्दैन भन्ने कानुनी प्रश्न भने उठेको छ। कानुनी बाधा नआए खाँडलाई नै चुनावी उम्मेद्वार बनाउने काङ्ग्रेसको आन्तरिक तयारी छ।
संवैधानिक अथवा कानुनी प्रावधान छ। त्यसो भएको हुनाले त्यो प्रावधानभित्र चुनावको मिति तोकिएपछि उक्त क्षेत्रमा कसलाई उम्मेदवार बनाउने भन्ने कुरामा केही फ्याक्टरहरूले प्रभावित गर्छ। एउटा कुरा त राप्रपाबाट मात्रै होइन, अरू पार्टीबाट को को उम्मेदवार बन्नुहुन्छ हामी त्यो हेर्छौँ। दोस्रो कुरा हाम्रो पनि त्यहाँ सशक्त उम्मेदवार को हुनुहुन्छ भनेर हेर्ने हो। त्यसरी हेर्दै गर्दा हाम्रो पूर्व उम्मेदवार भनौँ अथवा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मुद्दाको पाटो एउटा छँदैछ। त्यो कानुनी रूपमै उचित भएन, योग्यता भएन भने बेग्लै कुरा हो, होइन भने उहाँ पनि एकजना राम्रो उम्मेदवारको दावेदार हुनुहुन्छ। त्यसमा हामीले राजनैतिक रूपले, कानुनी रूपले, नैतिक रूपले र त्यहाँ हामीले विजय हासिल गर्ने गरेको अवस्था कसका नाममा आउँछ त्यो हेरेर हामीले त्यही बेला डिसिजन गर्छौँ। त्यसैले यति बेला हामी के भन्न सक्छौँ भने रिक्त भएको स्थानमा जसको निधन भयो हामी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ। अब आउने निर्वाचनमा हामीले कसरी जित्ने भनेर तयारी गर्छौँ।
यता राप्रपा दीपक बोहराको विरासत धान्ने खालको उम्मेद्वार छनौटको तयारीमा छ। बोहराको असामयिक निधनपछि राप्रपाबाट उनका दुई छोरादेखि नातिनीसम्मको चर्चा छ, जसमध्ये बोहराका कान्छी श्रीमती उन्नतितर्फका छोरा प्रज्वल बोहराको नाम बढी चर्चामा छ। उनी निर्वाचनताका बुबालाई चुनाव जिताउन खटिएका थिए। यद्यपि बोहराकी नातिनी स्वाति थापाको नाम पनि त्यत्तिकै चर्चामा छ। स्वाति राप्रपाको केन्द्रीय सदस्य समेत हुँदा उपनिर्वाचनमा उनी अगाडि सर्न सक्ने सम्भावना पनि उत्तिकै छ। यता नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको पनि रूपन्देहीमा राम्रै प्रभाव छ। त्यसैले उपनिर्वाचनमा नेकपा यसबाट भूषाल उम्मेद्वार बन्न सक्ने सम्भावना पनि छ। अन्य दलबाट उम्मेद्वार कसलाई बनाउने भन्नेमा छलफलमा जुटेका छन्। रुपन्देही 3 सँगसँगै गण्डकी प्रदेशसभा मनाङ क्षेत्र नम्बर 2 का सांसद दीपक मनाङ्गे कारागार चलान भएपछि त्यस क्षेत्रमा पनि उपनिर्वाचनको चर्चा छ। ज्यान मार्ने उद्योग मुद्दामा दोषी ठहर भई कारागारमा रहेका मनाङ्गेको सर्वोच्चले सांसद पद खारेज गरेको थियो। उनी निर्वाचनमा उम्मेद्वार हुने योग्यता नपुगेको सर्वोच्चको ठहर थियो। अघिल्लो प्रदेशसभा चुनावमा गण्डकी प्रदेशको मनाङ 2मा कुनै पनि दलले आफ्नो उम्मेद्वार उठाएका थिएनन्। मनाङ 2मा दुईजनाको स्वतन्त्र उम्मेद्वारको नाम परेको थियो, जसमध्ये स्वतन्त्र उम्मेद्वार दोर्जे लामा गुरुङले पछि आफ्नो उम्मेदवारी फिर्ता लिएपछि मनाङ्गे निर्विरोध निर्वाचित भएका थिए। दोर्जेले एमालेको अनुरोधमा आफ्नो उम्मेदवारी फिर्ता लिएका थिए। उपनिर्वाचनमा दोर्जे उम्मेद्वार बन्न सक्ने चर्चा छ। अन्य दलहरू पनि उम्मेद्वार छनौटको आन्तरिक तयारीमा जुटेका छन्।